सुखदेवजीलाई बडा दिव्य ज्ञान दिन लगाउनुभयो भागवत धर्मको विषयमा। एक दिनको कुरा हो, यदु महाराजलाई पनि अब त्यो विषय विशेष ज्ञान दिनुपर्ने थियो। कसलाई माध्यम बनाउने भन्दाखेरि यदुलाई ज्ञान दिनको लागि दत्तात्रेय नाम गरेका ऋषिलाई भगवानले माध्यम बनाइदिनुहुन्छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। दत्तात्रेय गुरुलाई माध्यम बनाए। एकपटकको कुरा, यदु महाराज जङ्गलको मार्गमा अगाडि बढ्दै हुनुहुन्थ्यो। अन्तिम अन्तिम सारांश विशेष निचोड कथा सुनाउँदैछु, ध्यानले सुन्नु है। जाँदै हुनुहुन्थ्यो, अचानक दत्तात्रेय नाम गरेका गुरुसँग भेट भएछ है। दत्तात्रेय गुरु बडा मस्त हुनुहुन्थ्यो, जङ्गलमा बास, शरीरमा केही वस्त्र थिएनन्, खाने के हो कुनै टुङ्गो थिएन, तर पनि मस्त आनन्द प्रसन्न चित्त भएर बस्नुभएको। प्रेमसँग भनिदिनुहोस् राधे राधे, हरिहर भगवानको। मेरो पनि आज अलिअलि त्यस्तै त्यस्तै भएको छ। अब आजबाट भोलि 9 बजेसम्म रेस्ट गरेँ भने भोलि कथा भन्ने बेलामा फ्रेस भइहाल्छ फेरि। हल्का हल्का अलिअलि त्यस्तो भएको छ। राधा सर्वेश्वर भगवानको। यदु जाँदै हुनुहुन्थ्यो, दत्तात्रेय महाराजसँग भेट भयो। बडा प्रसन्न चित्त अवस्थामा देख्नुभयो। जिज्ञासा लागेछ, मसँग सारा वैभवता छ, सारा सम्पत्ति छ, सारा परिवार थियो, सारा सम्पत्ति ऐश्वर्य थियो, सबै कुरा हुँदा हुँदै पनि म त्यति धेरै प्रसन्न हुन सकिनँ कहिल्यै पनि। यी ऋषिसँग केही पनि छैन, न लता छ, न कपडा छ, न खाने टुङ्गो छ, न बस्ने टुङ्गो छ, न सुत्ने ठाउँ छ, न केही छ, फेरि पनि मस्त खुसी भएर बसेका छन्। अनि यो खुसी कसरी मिल्यो है यिनलाई? सोध्न मन लागेछ, ऋषिवर हजुरलाई यो प्रसन्नता कसरी प्राप्त भएको छ? दत्तात्रेय मुनिले भन्नुहुन्छ, मैले 24 गुरु बनाएर संसारको वास्तविक यथार्थतालाई बुझेको छु, त्यही भएर म आनन्दमा छु। कसलाई कसलाई गुरु बनाएर के के ज्ञान लिनुभयो त भन्ने विषयमा अति संक्षेपमा म चर्चा गर्छु, ध्यानले सुन्नुहोला। भक्तवत्सल भगवानको। पृथ्वी वायुराकाशो आपो अग्निश्चन्द्रमा रविः कपोतो अजगरः सिन्धुः पतङ्गो मधुकृत गजः। दत्तात्रेय मुनिले भन्नुहुन्छ, यदुराजन, मैले एक नम्बरमा त पृथ्वीलाई नै गुरु बनाएँ, मैले एक नम्बरमा त पृथ्वी मातालाई नै गुरु बनाएँ र ज्ञान लिएँ। के ज्ञान लिएँ त भन्दाखेरि सहनशीलताको पाठ सिकेँ। जसरी पृथ्वी माताले हरेक अवस्थालाई सहेकी छन्, यो पृथ्वीमा भक्त पनि यहीँ छन्, दुष्ट पापीहरू पनि यहीँ छन्, पूजा आजा पनि यहाँ भएको छ, हत्या हिंसा पनि यहाँ भएको छ, चोरहरू पनि यहीँ बसेका छन्, भक्तहरू पनि यहीँ बसेका छन्, राम्रो नराम्रो सबै कुरालाई पृथ्वीले सहेकी छन्। जसरी त्यो बोझ छ सबलाई सहेकी छन्, त्यसरी नै हामीले पनि जीवनमा जीवनका उतार चढावहरूमा कहिले राम्रो कहिले नराम्रो, कहिले भक्तसँग कहिले दुष्टसँग हरेक परिस्थिति आउँदो रहेछ, सहन सिक्नु पर्दो रहेछ। सानो दुःख पर्यो भनेर आत्तिनु हुँदो रहेनछ, सुख पर्यो भनेर मात्तिनु हुँदो रहेनछ। सहनशीलताको पाठ मैले पृथ्वी माताबाट सिकेँ। भक्तवत्सल भगवानको। हजुरहरू क्या आमा दिदीबहिनीहरूलाई महिला भनेको किन हो थाहा छ? त्यही पृथ्वीसँग जोडिएको नाम हो महिला। महिला भनिन्छ नि हजुरहरूलाई, आमा दिदीबहिनीलाई महिला, फोहोर मैलो भएर होइन, पक्कै पनि होइन। किन हो भने मही भनेको पृथ्वी हो। अमरकोशमा धरिणी, धरित्री, वसुन्धरा होइन यावत, त्यसमध्ये मही पनि पृथ्वीको नाम हो। मही माने पृथ्वी, ला भनेको सहनशीलता। जोसँग पृथ्वी मातामा जस्तै सहने शक्ति हुन्छ ती महिला हुन् अरे। आमा दिदीबहिनीहरूसँग धेरै सहने शक्ति हुन्छ। आफ्नो जन्म घर छोडेर कहाँ हो कहाँ गएर कसलाई हो को हो को हो कसलाई हो कसलाई आफ्नो भन्नुपर्छ अरे, सहनु पर्यो। बालकहरूलाई जन्म दिँदा, सन्तानलाई जन्म दिँदा टर्लक्कै मरेर, एकपटक मरेर अनि फेरि बाँच्नुपर्छ अरे। त्यो सहने शक्ति धेरै जस्ता आपत्ति विपत्तिलाई पनि सहने शक्ति भएको हुनाले मही यानि पृथ्वी, ला।
भनेको सहनशीलता। भक्तवत्सल भगवानको। अर्को वायुलाई गुरु बनाए भन्नुहुन्छ दत्तात्रेय मुनिले। वायुलाई गुरु बनाएर के ज्ञान लिनुभयो अरे भने कसैलाई पक्षपात गर्नु हुँदैन, कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन। पक्षपात गर्यो भने त्यही आफ्नै कारणले गर्दा एक दिन कष्ट हुन्छ, दुःख हुन्छ, धोका हुन्छ। जसरी वायु जब हावा चल्न लाग्यो भने वायुले कहिले भन्दैनन् अरे, हावाले कहिले भन्दैनन् अरे कि यो बाटोमा फुलबारी रहेछ, सुगन्ध रहेछ, यतातिर गन्दगी रहेछ, किचड हिलो रहेछ, म त्यो बाटोमा हावा चल्दिनँ, यता फुलबारीमा मात्रै चल्छु भन्दैनन् अरे। जब हावा लाग्यो भने सबैतिर बराबर चलिरहेको हुन्छ, हैन? त्यस्तै झैँ हामीले पनि जीवनमा कसैलाई काखा कसैलाई पाखा पक्षपात गर्नु हुँदैन, समभाव राख्नु पर्दछ। त्यसले आफूलाई सन्तुष्टि र खुसी बनाउने गर्दछ भन्ने भाव मैले वायुलाई गुरु बनाएर लिएँ। भक्तवत्सल भगवानको। आकाशलाई गुरु बनाए र के ज्ञान लिए भने जसरी यत्र तत्र सर्वत्र अन्यत्र जहाँ गए पनि आकाश व्याप्त छन्, आकाश नभएको ठाउँै छैन। यो भित्र घरभित्र गयो भने, त्यहाँभित्र कोठाभित्र गयो भने पनि त्यहाँ आकाश छ कि छैन? खुल्ला ठाउँ छ कि छैन? त्यहाँभित्र गए त्यहाँ कोठा आकाश छ, बाहिर आउँदा खुल्ला आकाश छ। एउटा सानो घडाभित्र हेऱ्यो भने त्यहाँभित्र पनि आकाश छ, घटा आकाश भनिन्छ जसलाई। घडालाई फुटाइदियो, सानो घट आकाश महाआकाशमा मिल्न जान्छ। जसरी आकाश नभएको ठाउँ कहीँ रहेनछ, त्यसरी नै जगदीश्वर परब्रह्म परमात्मा नभएको ठाउँ कहीँ रहेनछ। ए कसैले देखेको छैन क्यारे भनेर चाहिँदो नचाहिँदो गल्ती गर्नु हुँदैन। भगवान यत्र तत्र सर्वत्र हरेक ठाउँमा व्याप्त हुनुहुन्छ। प्रभु नभएको ठाउँ नै कहीँ छैन। बस आफ्नो भाव भक्तिलाई बढाए पुग्छ। आकाशलाई गुरु बनाएर मैले ज्ञान लिएँ, अग्निलाई गुरु बनाएर ज्ञान लिएँ। के त भन्दाखेरि जसरी अग्निमा काँचो, पाकेको, हरियो, रातो, कालो, पिरो, अमिलो, नुनिलो, टर्रो, गुलियो जस्तो चिज लगेर चढाइदिए पनि अग्निले सब पचाउँछन्, भस्म पार्छन्। त्यस्तै झैँ हामी पनि पाकी दोष नदीयते, कसैले श्रद्धाले, भक्तिले, प्रेमले हजुरलाई कसैले केही अर्पण गर्दैछ भने ए यो भएछ त्यो भएछ भनेर दोषारोपण गर्ने आदत नबनाउनु अरे। जे मिल्छ त्यसैमा सन्तोष रहनु। आज थोरै कमजोरी भयो के भयो त, भोलि सुध्रिहाल्छ नि। जब दोष लगाउने आदत बन्यो भने अनि बिस्तारै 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 राम्रै भयो भने पनि त्यहाँ कमजोरी खोज्ने आदत बन्छ अरे क्या। अरू त सबै ठिकै हो, यति भइदिएको भए राम्रो हुन्थ्यो, अरू त सबै ठिक हो, अझै यस्तो भइदिएको भए राम्रो हुन्थ्यो भन्न मन लाग्छ अरे। त्यही भएर जे प्राप्त हुन्छ खुसीले ग्रहण गर्नु। कसैले श्रद्धाले दिएको छ भने पाकी दोष नदिएते, दिँदैछन् भनेर दोषारोपण नगर्नु, रेख नलगाउनु, दोष नलगाउनु। अग्निबाट मैले त्यो ज्ञान लिएँ। भक्तवत्सल भगवानको। चन्द्रमाबाट पनि ज्ञान लिएको छु यदुराजन भन्नुभयो। चन्द्रमाबाट के ज्ञान लिनुभयो अरे भने जसरी चन्द्रमाको कला घट्ने र बढ्ने हुन्छ हर 15 दिनमा, त्यसरी नै हाम्रो जीवनमा पनि दुःख र सुख घट्ने र बढ्ने क्रमको चक्र घुमिरहँदो रहेछ। औँसीको कालो रात्रि आयो भनेर हडबडाउनु पर्ने रहेनछ, किन फेरि चक्र घुम्छ, 15 दिनपछि पूर्णिमाको उज्यालो आउँछ। अहिले पूर्णिमाको उज्यालो छ भनेर धेरै मक्ख पनि परि नहाल्नु, फेरि त्यो चक्र घुम्छ, औँसीको अँधेरो रात्रि पनि आउँछ, दुःख र सुख चक्र हो, घुमिरहन्छ। त्यही भएर हरेक परिस्थितिलाई सहँदै जानु। जीवन चन्द्रमाको कला जस्तै छ, घट्ने बढ्ने चलिरहन्छ चक्र। मैले चन्द्रमालाई गुरु बनाएर ज्ञान दिएँ। भक्तवत्सल भगवानको। अरू त अरू मैले त माउरीलाई पनि गुरु बनाएँ। माउरीलाई गुरु बनाएर के ज्ञान लिएँ भने जीवनमा धेरै सङ्ग्रह मात्रै गर्नु पनि बेकार रहेछ। किन माउरीले सकि नसकी भ्याइ नभ्याइ गरेर दिन रात नभनेर कहाँ कहाँ पुगेर फुल खोजेर त्यो रस चुसेर जम्मा गरेर राखेको हुन्छ अरे घरमा। जब टन्न भरियो अब मस्त बसेर खाने हो भन्ने बेला हुन्छ नि, अर्कै आउँछ मह काटेर लगिदिन्छ। बिचरा मौरी हेरेको हेरे। वास्तवमै जीवन हाम्रो पनि त्यही हो हैन। सकि नसकी 10 नङ्ग्रा खियाएर धन कमायो, किन? बुढेसकालमा सुख पाइन्छ भनेर। कसै कोहीलाई देख्छु कि मैले, बाबा होइन यति धेरै मरिमेटे किन, पछि सुख पाइन्छ कि भनेर गुरुजी भन्नुहुन्छ। अब पछि भइसकेकालाई सोध्नुपर्छ, बाबा अब सुख छ?
के भन्ने गुरु, डाक्टरले चिल्लो पिरो अमिलो नखा भन्छ, एसी लगाएको ठाउँमा नसुत भन्छ, हैन? त धेरै सङ्ग्रह गर्नु भनेको पनि दुःखकै कारण रहेछ। जसरी मौरीले सङ्ग्रह त गर्छन्, फल अर्कैले खान्छन्, त्यस्तै हामी पनि त्यही हो, मरिमेटी गरेर जम्मा गर्यो, त्यसलाई भोग्ने अर्कै हुन्छ। त्यही भएर भगवान्सँग यही प्रार्थना गर्नु अरे बरु, चाहिँदै नचाहिने पनि होइन, मालिक इतना दीजिए जहाँ मैं कुटुम्ब समाए, मैं भी भूखा ना रहूं और साधु भूखा न जाए। हे भगवान यति चाहिँ दिनुहोला, कोही घरमा अतिथि पाहुना आयो भने के दिने होला भनेर सोच्नु नपरोस्, चाहेको कुरा दिन पाइयोस्। आफूले एक सरो लगाउन, दुई छाक खान धेरै सोच्न विचार गर्नु नपरोस्, सजिलैसँग चलोस्। बिरामी भयो भने औषधि उपचार गर्न धेरै सोचिरहनु नपरोस्, सजिलैसँग औषधि उपचार गर्न पाइयोस्। त्योभन्दा धेरै भनेको दुःखकै कारण हो अरे, जति आर्जन गरे। होइन भने मौरीको जस्तै जम्मा गर्छ, खानेवाला अर्कै हुन्छ, जस्ताको त्यस्तै चटक्कै छोडेर जाने हो। त्यही सम्पत्तिको कारणले मह काट्दा कति मौरीको ज्यान गएको हुन्छ अरे, त्यस्तै त्यही सम्पत्तिको कारणले ज्यानै बरु जान सक्छ। भक्तवत्सल भगवानको एकपटक के भएछ भने, एउटा सानो कथा सुनाउँछु पहिला। एकपटक के भएछ भने 1 बजे हामी ठ्याक्कै कथा विश्राम गर्ने हो, 12:30 भएको छ। अब 10 मिनटमा यो सरसर्ती कथा विश्राम हुन्छ, अरू 10 मिनटमा दोहोऱ्याएर सारांश भन्नेछु, अनि अरू बाँकी 5 मिनटमा आरती गर्नेछौँ। 1 बजे टक्क सबै काम सकिन्छ है। हतार त भएको छैन नि हजुरहरूलाई। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। एकपटक के भएछ भने नि, एकजना सन्तजी घुम्दै घुम्दै आफ्नो शिष्यको घरमा जानुभएछ। कहीँ यस्तै इटहरी बजार जस्तै कहीँ बजारमै थियो होला। अब आजकलका सन्तहरूका चेलाचेली भनेका त्यस्तै अलिक राम्रै धनवान नै हुन्छन् अरे धेरै जस्तो, होइन? खानदानी थियो होला, राम्रै व्यवसायी थियो होला। गएका आफ्नो चेलोको घरमा बास बस्ने गरी आफ्नो गुरुको खुब राम्रो स्वागत गरे, सम्मान गरे, भोजन आदि भयो। शयन गर्ने बेला भयो, शयन कक्षमा गुरुजी पनि जानुभयो। बडा त्यागी हुनुहुन्थ्यो गुरु, शयन गर्नुभयो। तर बिहान उठेर बाहिर आउँदा त बाहिर रुवाबासी छ, हल्ला गोर भइरहेको छ, राम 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 राम। के भएछ भने त्यही दिनमा त्यो शिष्यको घरमा चोरी भएछ क्या, बर्बाद भयो, लुट्यो, लग्यो लग्यो भन्दै चोरहरू रोइरहेका सबैजना। सन्तले पहिला धेरै तरिकाले सम्झाउने प्रयास गर्नुभयो। अब त्यही धन चोरेको धन सम्झेर रुवाबासी चलिरहेको छ। धेरै तरिकाले सम्झाउन खोज्नुभयो, केही गर्दा लागेन। अब थोरै शैली परिवर्तन गरेर सम्झाउन लाग्नुभएछ सन्तले, ए बाबु, तिम्रो कुल सम्पत्ति कति छ बाबु? समग्र तिमीले अहिलेसम्म जीवनमा कमाएको सम्पत्ति। गुरुजी खोइ त्यो त सोच्नै पर्छ, करिब करिब 500 करोड त मलाई यादै छ, अरू हिसाब गर्नुपर्छ। सयौँ सयौँ बिघाका बिघा जमिन छ, अहिलेको जमिन एक कट्ठालाई करोड करोड परिहाल्छ होइन? अरू धन सम्पत्ति कति हो क्यारे? लगभग 400-500 करोडको त मलाई याद हिसाब छ, अरू चाहिँ बसेर हिसाब गर्नुपर्छ। आज तिम्रो कति क्षति भएछ, कति हराएछ? खोइ गुरुजी लगभग लगभग 5 करोड जति हराएछ। लकरमा राखेका गहना पनि लिएर आएको हिजो उहाँ पार्टीमा जानु थियो, त्यही भएर घरमै थियो। कसैलाई दिएको ब्याज लगाउन उसले पनि तिरेको बेला थियो। लगभग 5 करोड जति धन हराएछ हिजो। मरिमेटी गरेका छौ। तिम्रो कुल सम्पत्तिबाट कति प्रतिशत हराएछ? 500 करोडको मालिक 5 करोड हराएछ भनेपछि कति प्रतिशत हराएछ? 1%। 1%। थाहा छ, आज मेरो पनि चोरी भएछ, राति मेरो सम्पत्ति पनि चोरी भएछ। तिम्रो त जम्मा 1% चोरी भएछ, मेरो आधा सम्पत्ति चोरी भएछ, बर्बाद, आधा सम्पत्ति। तर आधा सम्पत्ति चोरी हुँदा पनि म ढुक्क छु, आनन्दले बसेको छु। तिमी 1% चोरी हुँदा पनि रुवाबासी चलेको छ। गुरुजी हजुरको के चोर्यो त्यो चोरले, के लुट्यो? हजुरसँग कुनै बहुमूल्य मणि माणिक्यहरू थियो? जे थियो आधा हराएछ क्यारे, अरू त के हुनु र, हामी सन्तहरूसँग धेरै के नै हुन्छ र। हिजो आएको हामीसँग मेरो सम्पत्ति भनेको, मसँग भएको सम्पत्ति भनेको के हो भने दुईवटा यो लगाउने धोती पाटा, त्यो गम्छा के दुईवटा धोती, एउटा लगाउनेवाला फेर्नेवाला धोती, अर्को नुहाउँदाखेरि सुकाउने फेरि नुहाएर फेरि फेर्नेवाला दुई जोडी कपडा हो मेरो सम्पत्ति भनेको। हिजो साँझ साँझ आएँ, स्नान धुलै धुलो भएको थियो, स्नान गरेँ। स्नान गरेर जुन चिसो भएको जुन धोतीपाटा थियो बाहिर बारतलीमा कौसीमा सुकाएको थिएँ। तिम्रो चोरले भित्र गएर सारा सम्पत्ति त चोरेछ, राख्ने झोला भेटेनछ, त्यही धोतीपाटामा पोको पारेर लिएर गएछ। मसँग सम्पत्तिको नाममा जम्मा दुईवटा धोतीपाटा थिए, अब एउटा त मैले लगाएको, एउटा चोरले चोरेछ, आधा सम्पत्ति चोरी भएन त, आधा सर्व आधा गएन त, गयो नि। खोइ त मैले चिन्ता गरेको छैन। भन्नुको मतलब जति धेरै सङ्ग्रह गर्छौँ नि त्यति धेरै दुःखको कारण पनि बढ्दै गएको। हामीलाई लाग्छ सुखको लागि हो, तर त्यो धेरै गरेको सङ्ग्रहले कतै न कतैबाट चाहिँ चिन्ता दिएकै हुन्छ र दुःख पनि दिएकै हुन्छ अरे। भक्तवत्सल भगवानको यो कुरा मैले माउरीलाई गुरु बनाएर ज्ञान लिएँ। सबै प्रसङ्गहरूमा बडा दिव्य उदाहरणहरू छन्, छन चाहिँ समय हुँदैन अब यहाँ सबै प्रस्तुत गर्ने। अरू त अरू मैले त एउटा वेश्यालाई पनि गुरु बनाएर ज्ञान लिएँ। आशा हि परमं दुःखम नैराश्यम परमं सुखम, कसैको आशा गर्नु नै सबैभन्दा ठुलो दुःख रहेछ भन्ने कुरा मैले ज्ञान लिएँ। यहाँ यसरी हे यदुराजा, विभिन्न प्रकारका गुरुहरूबाट विभिन्न प्रकारको शिक्षा ग्रहण गरेर आज म जीवनको वास्तविकतालाई बुझेर आज आनन्दमा छु। यसरी यदुराजाले बडा सुन्दर ज्ञान यदुराजालाई यसरी दत्तात्रेय मुनिले यहाँ ज्ञान प्रदान गर्नुभयो। अगाडि यहाँ लौकिक तथा परलौकिक भोगहरूको विषयमा निरूपण गर्नुभएको छ। सँगसँगै अगाडि बद्ध मुक्त र त्यस्ता भक्तजनहरूको लक्षणको विषयमा बताउनु भएको छ। अब भगवान पनि यदुवंशी हुनुहुन्थ्यो, अब भगवानलाई पनि अघि ऋषिले दिएको श्रापले छोएको छ। अब भगवानको पनि स्वधाम जाने बेला हुन लागेको छ। भक्तवत्सल भगवानको 56 करोड यदुवंशीहरूमध्येका अधिकांश साराका सारा यदुवंशीहरू जब आफै लडेर मरे, भगवान स्वधाम जाने बेलामा बहाना खोजेर एकान्तमा गएर बसिरहनु भएको थियो। नदीको किनारमा वृक्षको तल एक चरणमा अर्को चरण राखेर अघि जुन मुचल घिच्दा घिच्दै बाँकी रहेको सानो टुक्रो व्याधाले आफ्नो बाणमा लगाएको थियो नि, त्यही बाण लिएर शिकार खेल्न जाँदाखेरि यसो झाडीको बीचबाट हेरेको मृग जस्तो देखेछ व्याधाले, तर मृग थिएन। भगवानले यसरी चरणमाथि राखेको यो पाउतला पादतला देखिएको रहेछ, भगवानको चरण देखिएको रहेछ। तर मृग जस्तो मानेर उसले त्यो बाण प्रहार गर्यो। त्यो बाण सिधै घुम्दै गएर भगवानको चरणमा लाग्यो। जसै लाग्यो उसले थाहा पायो कि जगदीश्वर नारायण भगवान श्री हरिकृष्ण हुनुहुँदो रहेछ। ग्लानि गर्न थाल्यो, रुन थाल्यो, अनुनय विनय गर्छ, ओहो मलाई त नरकमा पनि ठाउँ हुँदैन होला, भगवान श्री हरिलाई मैले आज बाण प्रहार गरेँ। गएर आकुल व्याकुल भएर ग्लानि गर्दै रुन्छ प्रभुको चरणमा गएर। भगवानले सम्झाउनुभयो, सान्त्वना दिनुभयो, हे व्याधा तिमीले चिन्ता नगर, यो सब मेरै कारणले गर्दा भएको हो, मेरै इच्छाले गर्दा भएको हो, तिमीलाई यसको कुनै पनि दोष छैन, तिमीलाई कुनै पनि यसको दोष लाग्ने छैन, तिमी चिन्ता गर्नु पर्दैन। यो सब के हो त भन्दा कर्मभूमि हो। यो कर्मभूमिमा आइसकेपछि म देवता नै, म भगवान नै किन नहुँ, मैले कर्मको फल भोग्नु पर्नेछ। एउटा त मलाई अब स्वधाम जाने बहाना पाइएको थियो, तिमीले बहाना बनिदियौ। अर्को कुरा मैले आफ्नो गरेको भोग भोग्दैछु। पूर्व जन्ममा तिमी बाली थियौ, म राम थिएँ, त्यसरी नै लुकेर बाण प्रहार गरेको थिएँ, त्यति बेला तिमीले बदला लिन सकेनौ, के भो त आज त्यसैको फलस्वरूप पछि तिमीले लुकेर बाण प्रहार गर्यौ, मलाई बाण लागेको छ, त्यसैको बदला तिरेका छौ, कर्मको फल मैले भोगेको छु। त्यहाँबाट सुन्दर दिव्य त्यो तेज निस्क्यो अरे भगवानको चरणबाट। त्यति बेला एक रूपले गोलोकधामको गमन गर्यो, एक रूपले त्यही तेज घुम्दै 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 तिरोधाय प्रविष्टोयम श्रीमद् भागवतार्णवम, यो श्रीमद् भागवतमा आएर त्यो भगवानको चरणबाट निस्केको तेज आएर समाविष्ट भयो। त्यही दिनदेखि श्रीमद् भागवतलाई भगवानको स्वरूप मानिएको हो।
पहिलो दिनमा 6वटा प्रश्न मध्येमा सबैभन्दा अन्तिम प्रश्न थियो के? प्रश्नको उत्तर अब यहाँ आएर बल्ल पूर्ण भयो। भगवान स्वधाम जानुभयो, बस त्यो धर्म कलियुगमा भागवतकै शरणमा टिकेको छ। सबैजना आकुल व्याकुल भएका छन्। आज भगवानलाई छोडेर जानुभयो, उद्धव रोइरहेका छन्, साराका सारा भक्तहरू आज व्याकुल भइरहेका छन् प्रभुको स्वधाम गमनमा। हामी आज अनाथ बनेका छौँ, हामी आज असहाय भएका छौँ प्रभुको बिना। सबले प्रभु परमात्माको चिन्तन यहाँ गरिरहेका छन्। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको अगाडि यहाँ कलियुगको विषयमा चर्चा गर्नुभएको छ।
जय।
कलियुगका राजाहरू कस्ता हुन्छन्, कलियुग जब कलियुग लागिसकेपछि कलियुगका व्यक्तिहरू कस्ता हुन्छन्, शासकहरू कस्ता हुन्छन्, कल्की अवतार भगवानको प्रकट कसरी हुन्छ भन्ने विषयमा संक्षेपमा चर्चा गर्नुभएको छ। भक्तवत्सल भगवानको, हरिहर भगवानको। स्वधामानुगते कृष्ण यदुवंश विभूषणे कस्य वंशो भवत पृथिव्या मेतदा चक्षु मे मुनेः। गुरुदेव यो भन्नुहोस्, यदुवंश शिरोमणि भगवान श्रीकृष्ण जब आफ्नो धाममा जानुभयो त्यसपछि पृथ्वीमा कुन वंश चल्यो, कस्ता कस्ता राजाहरू चले, कस्ता कस्ता राजाहरू भए। जसै भगवान स्वधाम गइसकेपछि पृथ्वीमा अनेकौं दुष्टहरू, कलियुग प्रारम्भ भयो। केही बेरपछि कलियुगमा अनेकौं प्रकारका दुष्टहरू बढ्दै गए। मन्दः सुमन्द मतयो हो, मन्दभाग्य भद्रता, अत्यन्तै मन्द बुद्धि भएका व्यक्तिहरू बढ्दै गए, सानो चित्त भएका व्यक्तिहरू बढ्दै गए, शासकहरू पनि यस्ता हुँदै जान्छन् अरे। कली बढ्दै गएपछि उनीहरूलाई देशको माया, राष्ट्रको माया, समाजको माया भन्दा पनि आफ्नो स्वार्थ पुरा गर्नको लागि एक छत्र राज्यलाई टुक्रा टुक्रा बनाउँछन्। कलियुगमा जोसँग धन छ, जोसँग बल छ, उसले नै न्याय पाउँछ अरे कलीमा। जसले अत्याचार गर्छ, जसले धेरै धन कमाएको छ, जुनसुकै माध्यमले भए पनि त्यो नै पूजित हुन्छ अरे, हाई हाई त्यही हुन्छ अरे। जो असल बाटोमा हिँडिरहेको छ, जो सच्चा छ, उसको प्रगति छिटै हुँदैन अरे कलियुगमा। तर जसले जसो पनि जानेको छ, जे पनि गर्न जानेको छ, त्यस्तै झन् हाई हाई हुन्छन् अरे कलियुगमा। दुष्टहरू, अत्याचारीहरू, पापाचारीहरू, व्यभिचारीहरू जब बढ्दै जान्छन् अनि कलियुगका मनुष्यहरू पनि बिस्तारै झन्भन्दा झन्, झन्भन्दा झन् साना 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 हुँदै जान्छन् रे। अझै चरम कली बढ्दै गएपछि त यतिसम्म हुन्छ कि 8 वर्षमै कन्याहरू रजवती हुन्छन् अरे, 9-10 वर्षमै सन्तान जन्माउँछन् अरे। अझै बिस्तारै बिस्तारै यति साना हुँदै जान्छन्, खुर्सानीको रुखमा चढ्नु पर्यो भने भर्याङ लगाउनु पर्छ र अझै बढ्दै गएपछि। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। जब यसरी अन्य अत्याचारी पापाचारी बढ्दै गएपछि भगवानलाई सह्य हुँदैन। भारतवर्षमा एउटा सम्बलपुर नाम गरेको गाउँ हुनेछ, त्यहाँ विष्णु यश नाम गरेका ब्राह्मण हुनेछन्। उनकै घरमा कल्की अवतार भगवानले अवतरित हुनुहुन्छ र सारा पापी दुष्टहरूलाई सत्यनाश गरेर, सखा पारेर, नष्ट गरेर धर्मको रक्षा गर्नुहुनेछ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। अब परीक्षित महाराजलाई शुकदेव स्वामीले अन्तिम उपदेश दिँदै हुनुहुन्छ। अन्तिम उपदेश के भन्नुभयो त भने, त्वं तु राजन मरिष्यति पशुबुद्धिमिमां जहि न जातः प्रागभूतोद्य देहवत्वं न नंक्षसि। राजन, तिमीले म 7 दिनमा मर्नु छ, तक्षक आएर डस्छ भन्ने त्यो पशु बुद्धि हटाइदेऊ क्या। यो आत्मा न कहिल्यै मर्छ, न यसलाई कहिले पानीले भिजाउन सक्छ, न यसलाई कहिले आगोले जलाउन सक्छ, हैन? न कहिले यो आत्मा जन्मिन्छ, न कहिले मर्छ। यो त अजर छ, यो त अमर छ। स्वप्ने यथा शिरच्छेदम पञ्चत्वाद्यात्मन स्वयं। यो पञ्चभौतिक शरीर, पञ्चभौतिक तत्त्वले बनेको यो शरीर पाँच तत्त्वमा गएर मिल्ने हो। आत्मा कहिल्यै पनि मर्दैन राजन। घटे भिन्ने यथाकाश आकाश स्यात् यथा पुरा। जसरी सर्वत्र आकाश व्याप्त छ, आकाश नभएको ठाउँ छैन। एउटा घडाभित्र जब जसरी आकाश छ, घडा फुटेपछि त्यो सानो घटा आकाश आकाशमा गएर मिले जस्तै यो मनुष्य शरीर भनेको पनि एउटा माटाको घडा जस्तै हो। जब यो शरीर फुट्छ, यानि पाञ्चभौतिक शरीर जब यसको देह सकिन्छ, यसको मिति पुरा हुन्छ, पाँच पञ्चभौतिक तत्त्व पाँचै तत्त्वमा गएर मिल्छ। यहाँ भित्रको आत्मा स्वरूप परमात्माको जुन अंश छ त्यो परमात्मामै गएर मिल्छ। जसरी घडाभित्रको आकाश महाआकाशमा मिले जस्तै परमात्माको हामीभित्रको अंश मूल परमात्मामै गएर मिल्ने हो। दुईवटा गति छ यहाँ, कोही पनि मर्ने होइन वास्तवमा भन्ने हो भने राजन, केवल दुईवटा गति छ, मर्नु कसैलाई पर्दैन। दुईवटा गति छ, या तर्ने हो या सर्ने हो। के गर्ने हो? या तर्ने हो या सर्ने हो, मर्ने होइन। मतलब जीवनमा राम्रो कर्म गरेका छौँ, सेवा भक्ति गरेका छौँ भने बार बार जन्म र मृत्युको चक्रमै पर्नु पर्दैन, आत्मा परमात्मामा लीन हुन्छ, तर्ने हो, हैन? जीवनमा राम्रो कर्म गरेका छैनौँ भने पनि मर्ने होइन, आत्मा मर्दैन। के गर्ने? सर्ने हो। एक शरीरबाट अर्को शरीरमा सर्ने हो। आफूले जीवनमा जस्तो कर्म गरेका छौँ, कर्मको फल अनुसारले जस्तो मनुष्य नै बन्ने कर्म गरेका छौँ कि किरा मकुरा बन्ने खालको कर्म गरेका छौँ कि पशु आदि जीवजन्तु बन्ने खालको कर्म गरेका छौँ कि जस्तो कर्म गरेका छौँ, यो मानव शरीर रूपी कपडा ओढेर आएको थियो, यो कपडा पुरानो भयो, अब परिवर्तन गर्ने बेला भयो, फेर्ने बेला भयो। अब यो आत्माले कपडा फेर्छ, मानव शरीर रूपी कपडालाई फेरेर अर्को देहमा प्रवेश गर्ने हो। मर्ने होइन, सर्ने हो। मर्ने होइन, तर्ने हो। चिन्ता के को? अझै पनि केही चिन्ता छ? अहम ब्रह्म परम धाम ब्रह्माहम परमं पदम एवं समीक्षन्नात्मानम आत्मान्याधाय निष्कले। यसरी जब परीक्षित राजाले शुकदेव स्वामीले सम्झाइसकेपछि ढुक्क भएछ क्या परीक्षितलाई त। ओहो, वास्तविक जीवनको यथार्थतालाई बुझेँ मैले। तक्षक नाग आएर डस्छ, म मर्छु भन्ने हरायो अब मनमा त्यो पीडा, त्यो चिन्ता। के भन्नुभयो परीक्षित राजाले भने, सिद्धोस्मि अनुगृहीतोस्मि भवता करुणात्मनः श्रावितो यच्च मे साक्षात् अनादि निधनो हरिः। हे भगवान, हे गुरुदेव, आज हजुरको यो 7 दिनसम्म सुनेको उपदेशले आज म कृत्य कृत्य भएको छु। तक्षक आएर डस्ला भन्ने त्यो पीडा, त्यो चिन्ता पनि मेरो मनबाट हटेको छ। मैले बुझेँ, हामी मर्ने होइन रहेछ, हामी तर्ने रहेछ, हामी सर्ने रहेछ। आज यो उपदेश पाएर आज मलाई यस्तो अनुभूति भइरहेको छ, सिद्धोस्मि अनुगृहीतोस्मि, म अनुगृहित भएको छु, म सिद्ध भएको छु, म शुद्ध भएको अनुभव भएको छ, म बुद्ध भएको अनुभव भएको छ। एउटा दिव्य आनन्द आयो गुरुदेव, अब मलाई कुनै चिन्ता छैन, मलाई अब कुनै भय छैन। परीक्षित उपरमा शुकदेव स्वामी भन्नुभयो, राजन, 7-7 दिनदेखि गला बसाई बसाई तिमीलाई उपदेश दिएको सार्थक भएछ, वास्तविकता तिमीले बुझेछौ। अब मलाई धेरै समय छैन, बस तिमीलाई यति ज्ञान दिनुपर्ने थियो, म अब जान्छु। अझै पनि तिमीलाई कुनै भय छ भने भन, जबसम्म तिम्रो सद्गुरु तिम्रो पासमा छ त्यो तक्षकको कुनै हिम्मत छैन कि तिमीलाई आएर डसोस्। केही शङ्का छ, केही उपशङ्का छ, कुनै डर छ, कुनै भय छ, भन, अझै पनि डराउनु पर्दैन। जबसम्म म यहाँ छु तक्षकको हिम्मत छैन कि तिमीलाई आएर डसोस्। गुरु, म कृत्य कृत्य भएको छु, म सिद्ध भएँ। अब उसो भए मलाई बिदा गरिदेऊ, अब धेरै समय छैन। परीक्षितका नेत्र सजल हुन्छन्, गुरुदेव, अमृत रूपी हजुरले कथा सुनाउनु हो, यसको बदलामा मैले के नै दिन सक्छु र? यदि मुक्त भएँ भने भएँ, यदि जन्मै लिएर आउनु पर्यो भने पनि जन्म जन्म हजुरलाई नै गुरु बनाएर यस्तै उपदेश लिइरहन पाऊँ, म कृत्य कृत्य भएको छु। बस प्रेम रूपी अश्रु बिन्दु रूपी दक्षिणा अर्पण गरिरहेको छु भगवान, मसँग अरू केही छैन अर्पण गर्नु, स्वीकार गर्नुहोस्। आज अन्तिम पूजन गर्नुहुन्छ, विदाईको पूजन गर्नुहुन्छ। परीक्षितले उठेर शुकदेव स्वामीको चरणमा पाउमा पूजा गर्नुभयो। हजुरहरू पनि अगाडि आएर पहिलो दिनमा शुकदेव स्वामी हाम्रो यो यज्ञमा आगमन भयो, शुकदेव स्वामी यहाँ विराजमान हुनुभएको छ भन्ने भाव हामीले कथाको माध्यमबाट प्रकट गरेका थियौँ, आवाहन गरेका थियौँ। अब कथा विश्राम गरेर शुकदेव स्वामी बिदा हुँदै हुनुहुन्छ।
हामी शुकदेवजीलाई बिदा गर्दैछौँ भन्ने भावनाले चन्दन पुष्प अक्षता यहाँ भगवानको स्थापना भएको ठाउँमा अर्पण गर्नुहोला। प्रार्थना गर्नुहोस् सबैले। यं प्रव्रजन्त मनुपेतमपेत कृत्यं द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदोस् तं सर्वभूत हृदयं मुनिमानतोस्मि। हे गुरुदेव, हे शुकदेव स्वामी, जसरी हजुरले 7 दिनसम्म पुराण श्रवण गराएर परीक्षितको कल्याण भएको हो, त्यसरी नै हाम्रो पिता राजेन्द्र प्रकाश खनाल एवं समस्त पितृहरूको वैकुण्ठमा वास होस्, त्यसरी नै भगवत धामलाई प्राप्त गर्न सकुन्। हामी सबैमाथि कल्याण गर्नुहोला। परीक्षितको मुक्ति भए जस्तै हाम्रा पितृहरूको पनि मुक्ति होस् भनेर शुकदेव स्वामीलाई विदाई गर्दैछौँ भन्ने भावनाले पूजा गर्नुहोस्। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, सद्गुरुदेव भगवानको। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। गुरुको यसरी विदाई गर्नुभयो परीक्षित महाराज। अब ऋषिले दिएको श्राप थियो, त्यो श्राप त भोग्नै पर्छ फेरि जसरी पनि है। अब कथाको अन्तिम निचोडमा बिट मार्न लागिरहेको छु, किनभने श्रृङ्गी ऋषिले दिएको जुन श्राप हो त्यो श्राप त पुरा हुन्छ नै। अब शुकदेव स्वामी जब विदा भइसकेपछि परीक्षितलाई कडाभन्दा कडा एकदम दिव्य सुरक्षाको साथमा राखिएको छ। चारैतिर सैनिकहरूले घेरा लगाएर बसेका छन् अरे। एउटा कमिला पनि एउटा किरा पनि भित्र जान नदिने त्यस्तो व्यवस्था थियो। कसैलाई भित्र प्रवेश गर्न दिइँदैन थियो। केवल केवल ब्राह्मणहरू भित्र प्रवेश गर्न पाउँथे कि परीक्षितलाई आशीर्वाद दिनको लागि, अरू कोही भित्र जान नपाउने। त्यही बेलामा सातौं दिन पुरा भयो, सन्ध्या हुन लागेको थियो। बस तक्षक नाग आउँदै गरेको, आउँदै गर्दाखेरि थाहा पाएछ त्यहाँ त बडा कडा सुरक्षा छ अरे, भित्र प्रवेश गर्न पाइँदैन, सैनिकहरूले बिचैमा वध गरिदिन सक्छन्। थाहा पाएछ ब्राह्मणहरू भित्र प्रवेश गर्न मिल्ने रहेछ। त तक्षक नागले ब्राह्मणकै भेष धारण गर्यो र गयो। आशीर्वाद दिन जाने बहानाले उहाँ पुग्यो परीक्षित भएको ठाउँमा। तर जसै परीक्षितको सामुन्नेमा गएर त्यो ब्राह्मणको भेष धारण गरेको तक्षकले यथारूपमा प्रकट भयो। यथारूपमा जब प्रकट भयो त्यति बेलासम्म परीक्षित ध्यानमा मस्त भएर भगवानको चिन्तन गरेर यो आत्मालाई परमात्मामा मिलाइसक्नु भएको थियो। जब तक्षक वहाँ पुगेको थियो, ब्राह्मणको वचन पुरा गर्नु पर्ने भएको हुनाले आत्मा त परमात्मामा मिलिसकेको थियो, केवल केवल पाञ्च भौतिक शरीर त्यहाँ थियो। त्यही पाञ्च भौतिक शरीरलाई डसेर तक्षक त्यहाँबाट जान्छ। परीक्षितको पाञ्च भौतिक शरीर जलेर भस्म भयो। तर आत्मा त्योभन्दा पहिले नै भगवानमा मिलिसकेको थियो भागवतको पुराणको शक्तिले। यसरी परीक्षितको उद्धार भएको थियो। यसरी नै अवश्य पनि यो 7 दिनको पुराणले हाम्रो घृतकौशिक गोत्रमा रहेका समस्त पितृहरूको पनि वैकुण्ठमा वास हुनेछ, भगवत कृपा मिल्नेछ, भगवानले आफ्नो चरणको दास बनाउनुहुनेछ, भगवानले आफूमा लीन बनाउनुहुनेछ र यहाँ रहेका यी सन्ततिहरूलाई ती पितृहरूको पूर्ण आशीर्वाद मिल्नेछ। गदगद हृदयले आशीर्वाद दिँदै दिँदै ती पितृहरूले वैकुण्ठको वास गर्नेछन्। त्यो शक्ति भागवतकोमा रहेको छ, भागवतको कृपाले त्यो हुनेछ। यसरी अन्तिम अध्यायमा प्रवेश गर्दै गर्दा शौनक आदि ऋषिहरूलाई श्री सूतजीले भन्नुहुन्छ, ऋषिमुनि हो, सबैजनाले सातै दिनको कथा पाठ सुन्न पायो कि पाएनौ? कसैको कहाँ छुट्यो होला, कसैको कहाँ छुट्यो होला। तसर्थ मैले एकपटक पुनः यो अध्यायलाई, सम्पूर्ण भागवतलाई पुनरावृत्ति गर्नेछु, सबैले ध्यान दिएर सुन्नु भनेर पूर्ण भागवतलाई sir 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 10-2 मिनटमा 5 मिनटमा पुनरावृत्ति गराउनु भएको छ। म त्यही अध्यायमा पुगेको छु। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। कर्ताहरू दाजुलाई पनि एकछिन बोलाइछु। अब हामी अन्तिममा छौँ, अब हामी अन्तिम चरणमा छौँ कि यो अन्तिम अध्याय हो, यसलाई हामी सबैले सुन्नुपर्छ। नमो धर्माय महते नमः कृष्णाय वेधसे ब्राह्मणेभ्यो नमस्कृत्य धर्मान् वक्ष्ये सनातनान्। हे शौनकादि ऋषि हो, हामीले जुन भागवत पुराण श्रवण गर्यौं त्यसमा 18,000 श्लोकहरू, 335 अध्याय, 12वटा स्कन्ध थिए। साक्षात् भगवानकै श्रीमुखबाट निस्केका प्रभुका शब्दवाणीहरू हो श्रीमद् भागवत हुन्। एक एक शब्द शब्द भगवानको वाणी हो, जसलाई हामीले श्रवण गरिसकेका छौँ। भागवतमा दुईवटा महात्म्य थिए, एउटा पूर्व महात्म्य पद्म पुराणबाट लिएको जो 6 अध्याय थियो, अर्को उत्तर महात्म्य जो स्कन्द पुराणबाट लिएको जसमा 4 अध्याय थिए। मूल भागवतमा प्रवेश गर्दै गर्दा सबैभन्दा पहिलो स्कन्दमा जम्मा 19 अध्याय थिए, जस अन्तर्गत सबैभन्दा पहिलो अध्यायको पहिलो श्लोक जसलाई मंगलाचरण भनिन्थ्यो। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थे सभिज्ञः सुराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्यलाई वन्दना गर्दै गर्दै भागवतको मंगलाचरण गरियो। पहिलो अध्यायलाई प्रश्न अध्याय पनि भनिन्छ, 6वटा प्रश्न सोध्नु भएको थियो। दोस्रो अध्यायमा संक्षेपमा प्रश्न, तेस्रो अध्यायमा भागवतको रचना कसरी भयो भन्ने विषयमा नारद र वेदव्यासजीको भेट, भागवतको रचना, त्यही भागवत वेदव्यासजीले आफ्नो सुखदेवलाई दिनु, परीक्षितको जन्म आदि कथा, कुन्तीको स्तुति, उत्तराले भगवानलाई गरेको स्तुति, भीष्म पितामहले भगवानको गरेको सुन्दर भगवानको स्तुति, सँगसँगै परीक्षित र कलिको संवादसँगै परीक्षित राजालाई श्राप पर्नु र गङ्गा किनारमा सुखदेवजीसँग भेट हुनु, यति प्रसङ्ग प्रथम स्कन्दमा रहेका थिए भक्तवत्सल भगवानको। द्वितीय स्कन्दमा जम्मा 10 अध्याय छन्, जस अन्तर्गत परीक्षितको पहिलो प्रश्न, मर्नेवाला व्यक्तिले के गर्नुपर्छ, जसको मृत्यु सन्निकट आएको छ उसको कर्तव्य के हो, उसको अकर्तव्य के हो, उसको स्मरणीय के हो, उसको वन्दनीय के हो, उसको भजनीय के हो, उसको मननीय के हो, के गर्नुपर्छ गुरुदेव भनिदिनुहोस्। यहीँबाट सुखदेव स्वामीले बस परीक्षितलाई बडा दिव्य दिव्य उपदेश दिन लाग्नुभयो। अगाडि गएर सद्य मुक्ति, कर्म मुक्तिको वर्णन, सृष्टि आदिको वर्णनहरू, यहाँ चतुश्लोकी भागवत आदिका वर्णनहरू द्वितीय स्कन्दमा श्रवण गरेका थियौँ। तृतीय स्कन्दमा जम्मा 33 अध्याय छन्। सबैभन्दा पहिला विदुरजी र मैत्रेयजीको, विदुरजी र भगवानले विदुरलाई कृपा गर्नु, विदुर मैत्रेय संवाद, विदुर उद्धव संवाद, सृष्टि विषयक प्रश्न। अगाडि गएर सृष्टिकै क्रममा कपिलदेव भगवानको जन्म कथा, यज्ञवराह भगवानको अवतारको प्रसङ्ग, सँगसँगै कपिलदेव भगवानको जन्म कथा, कपिलदेव भगवानले आफ्नी आमा देवहूति मातालाई माध्यम बनाएर हामी सबैलाई सांख्य योगको ज्ञान दिएका बडा सुन्दर प्रसङ्गहरू तृतीय स्कन्दमा भरिपूर्ण थिए। चतुर्थ स्कन्दमा जम्मा 31 अध्याय छन्, जसमा सबैभन्दा पहिला स्वयंभुव मनुकी जेठी छोरी आकुतिको वंश विस्तार, सँगसँगै प्रसूतिको वंश विस्तार, दक्ष यज्ञ विध्वंस, सतीदेवीले देह त्याग्नु, भोले बाबाले दक्षलाई पछि कृपा गर्नु, ध्रुव एउटा क्षत्रिय बालकले 5 महिना भगवानको तपस्या गरेर भगवत प्राप्ति गरेका सुन्दर ध्रुवको वंश विस्तार, उनकै वंशमा पृथु आदि राजाहरूको 10 प्राचीन बर्ही राजाहरूको कथा सुन्दर प्रसङ्ग, 10 प्रचेतागणहरूलाई नारदजीले सम्झाएको रुद्र गीतको प्रसङ्गसँगै चतुर्थ स्कन्द विश्राम भएको थियो। पञ्चम स्कन्दमा जम्मा 26 अध्याय छन्, जसमा सबैभन्दा पहिला प्रियव्रत नाम गरेका राजाको बडा सुन्दर प्रसङ्ग, प्रियव्रत नाम गरेका राजाले समुद्रहरू कसरी बसाए, सप्तद्वीपहरू कसरी बसाए, सँगसँगै अगाडि गएर भूगोल खगोल आदिका पनि चर्चा छन्। ऋषभदेव भगवानको अवतारको कथा, भरत राजाको प्रसङ्ग, जडभरतको बडा सुन्दर प्रसङ्ग, जडभरतले रहुगण राजालाई दिएको बडा सुन्दर आत्मज्ञानका बडा दिव्य प्रसङ्गहरू, सँगसँगै अगाडि गएर भवाटवीको वर्णन, भवाटवी भनेको संसार रूपी जङ्गल हैन, भवाटवीको वर्णन, सँगै भूगोल खगोलको वर्णन, ज्योतिष चक्रको वर्णन, शिशुमार चक्रको वर्णन र नरकको वर्णन सँगसँगै पञ्चम स्कन्द विश्राम हुन्छ। षष्ठ स्कन्दमा जम्मा 19 अध्याय छन्। सबैभन्दा पहिला भगवानको नामको महिमालाई बताउनको लागि अजामिलको उपाख्यान सँगसँगै अगाडि गएर चित्रकेतु नाम गरेका राजाको उपाख्यान, वृत्तासुरले गरेको भगवानको सुन्दर स्तुति, षष्ठ स्कन्धमै दक्षका पुत्रहरूलाई नारदजीले दिएको वैराग्य ज्ञान र दक्ष प्रजापतिले नारदलाई दिएको श्राप पनि षष्ठ स्कन्धमै थियो। चित्रकेतु उपाख्यान सँगसँगै षष्ठ स्कन्ध विश्राम हुन्छ। भक्तवत्सल भगवानको सप्तम स्कन्धमा जम्मा 15 अध्याय छन्, जसमा परीक्षितको प्रश्न थियो, भगवानले पक्षपात किन गर्नुहुन्छ, दैत्यहरूलाई कुट्ने पिट्ने, देवताहरूलाई बचाउने किन भन्दा होइन, भगवानले ये यथा माम प्रपद्यन्ते तांस तथैव भजाम्यहम, जसले जस्तो कर्म गर्छ भगवान उसको अगाडि उस्तै बनेर जाने हो। भगवानले पक्षपात गर्नुहुन्न। दैत्य बालकलाई पनि त कृपा गर्न जानुभयो नरसिंह बनेर। त्यही भएर भगवानको नजरमा सब बराबर छन्। जसले जस्तो भावनाले चिन्तन गर्छ भगवान उसको अगाडि त्यस्तै बनेर जानुहुन्छ। नरसिंह भगवानको प्रकटको प्रसङ्ग, गृहस्थ, वानप्रस्थ, सन्यास र ब्रह्मचर्य आदि धर्मको विषयमा संक्षेपमा चर्चा गर्दै सप्तम स्कन्ध विश्राम भएको थियो। अष्टम स्कन्धमा जम्मा 24 अध्याय। सबैभन्दा अगाडि गजेन्द्र मोक्षको बडा सुन्दर प्रसङ्ग, समुद्र मन्थनको क्रममा अनेक प्रकारका रत्नहरू प्रकट भएका प्रसङ्गहरू, भगवानले कच्छप अवतार, धन्वन्तरी अवतार, मोहिनी अवतार लिएका प्रसङ्गहरू, देवताहरूलाई अमृत प्रदान गर्नुभएको थियो मोहिनी रूप धारण गरेर, बलि र वामनको सुन्दर प्रसङ्ग, वामन अवतार भगवान प्रकट भएर बलिको यज्ञमा गएर वामनमाथि कृपा गरेका प्रसङ्ग र मत्स्य अवतार भगवानको प्रसङ्ग अष्टम स्कन्धमा सुनेका थियौँ। भक्तवत्सल भगवानको नवम स्कन्धमा पनि 24 अध्याय, पूर्वार्धमा सूर्यवंशको वर्णन, सूर्यवंशमा रहेका अति परम प्रतापी राजाहरूको विषय, अम्बरीश आदि राजाहरूको विषयमा चर्चा गर्नुभयो। उत्तरार्धमा चन्द्रवंशको वर्णन, चन्द्रवंशमा भएका अति परम प्रतापी राजाहरू हैन, ब्रह्मा, ब्रह्माका पुत्र अनेकौं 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 पुत्रहरू हुँदै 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 यदु नाम गरेका राजा भए। यदुवंशदेखि चन्द्रवंशलाई यदुवंश भन्न थाले। यदुका पालादेखि अजमीढ, देवमीढ आदि राजा हुँदै हुँदै यदुवंशमै भगवान श्री कृष्णको जन्मसम्मको कथा हामीले नवम स्कन्धमा सुनेका थियौँ। भक्तवत्सल भगवानको दशम स्कन्ध प्रवेश गर्दै गर्दा दशम स्कन्धमा 90 अध्याय थिए। दशम स्कन्धमा प्रवेश गर्दै गर्दा परीक्षितले प्रश्न गर्नुभयो, गुरुदेव जन्मसम्म त पुगाउनुभयो, तर कृष्ण मेरो इष्टदेवको जन्म कथा म विस्तारले सुन्न चाहन्छु भनेपछि पुनः कृष्ण लीला प्रारम्भ गर्नुभयो। भगवान कृष्णको जन्मकथा, पुतना वध, शकटासुर वध, तृणावर्त वध, भगवानको नामाकरण, अनेकौं बाल लीलाहरू, माखन चोरी लीलाहरू, सँगसँगै मृदभक्षण लीला गर्नुभयो भगवानले, दामोदर लीला गर्नुभयो, वृन्दावन गमन गर्नुभयो, वृन्दावनमा गएर गौचरण भगवानले लीला प्रारम्भ गर्नुभयो। सँगसँगै प्रभु परमात्माले ब्रह्माको अभिमानलाई हरण गर्नुभयो। कालीनागको शिरमा भगवानले नृत्य गरेर कालीनागमाथि पनि कृपा नै गर्नुभएको हो भगवानले। जङ्गलमा डढेलो लागेको बेलामा आज प्रभु परमात्माले त्यो दावाग्निलाई पान गरेर ब्रजवासीहरूलाई बचाउनु हो। वेणुगीतको सुन्दर महिमा सँगसँगै गोवर्धन पूजाको महिमा बताउनु हो। अगाडि महारास लीलाको बडा दिव्य चर्चा गर्नुहुन्छ। सँगसँगै भगवानले जुगल गीतको महिमा बताउनु भएको छ। मथुरा गमन, कंस वध, रुक्मिणीसँग भगवानका विवाह आदिका प्रसङ्गहरू पनि श्रवण गराउनुहुन्छ। सँगसँगै भगवानको अन्य विवाह आदिका प्रसङ्गहरू यहाँ बताउनु हो। सँगै सुभद्रा आदि प्रसङ्गहरू, सुदामा आदि चरित्रहरू, वेद आदिले भगवानको स्तुति गरेका प्रसङ्ग सँगसँगै दशम स्कन्ध विश्राम हुन्छ। भक्तवत्सल भगवानको एकादश स्कन्ध प्रारम्भ हुँदै गर्दाखेरि यदुवंशका अनेकौं राजाहरूको प्रसङ्ग, यदुवंश कसरी नष्ट भएको थियो, सँगसँगै वसुदेवजीलाई नारदजीले दिएको भागवत धर्मको चर्चा, दत्तात्रेय मुनिले यदुनाम गरेका राजालाई दिएका बडा सुन्दर ज्ञानको चर्चा, भगवानको स्वधाम गमन, गृहस्थ आदि धर्महरूको चर्चा, सत्यमुक्ति कर्ममुक्तिको चर्चासँग एकादश स्कन्ध विश्राम हुन्छ। भक्तवत्सल भगवानको जसमा 31 अध्याय थिए। द्वादश स्कन्धमा मात्र 13 अध्याय। अघि भर्खरै यहाँहरूले सुन्नुभयो कलियुगी राजाहरूको विषयमा यहाँ विशेष चर्चा छ। सँगसँगै कल्की अवतार भगवानको आगमन कसरी भयो भन्ने विषयमा चर्चा र परीक्षितलाई सुखदेव स्वामीले दिएको अन्तिम उपदेश सँगसँगै पुनः यही पुनरावृत्तिको अध्याय अन्तिम अध्यायसँग हामी जोडिने गर्छौँ। भक्तवत्सल भगवानको अब सबैभन्दा अन्तिम श्लोक जहाँ भागवतको निचोड के छ त भने भगवानको नामकै यहाँ विशेष चर्चा गर्नुभएको छ। यो कलियुग हो, कलियुगमा भगवानको नाम यदि भएन भने हामी सहजैसँग मुक्ति हुन त्यति सहज छैन। तसर्थ नामको शरण लिनु, नामको सहारा लिनु, भगवानको नाम नै सबैभन्दा सरल साधन छ भन्ने भाव अन्तिम श्लोकमा बताउनु भएको छ। मैले एकपटक उच्चारण गर्छु, मेरो पछि पछि हजुरहरूले पनि सँगसँगै भन्नुहोला। सबैले मेरो साथ साथमा मैले एकपटक भन्छु, सँगसँगै हजुरहरूले दोहोऱ्याउनु होला है। भवे भवे यथा भक्ति
भवे भवे यथा भक्ति
पादयोस्तव जायते
पादयोस्तव जायते
तथा कुरुष्व देवेश
तथा कुरुष्व देवेश
नाथस्त्वं नो यतः प्रभो।
नाथस्तं नो यथा प्रभो।
नाम संकीर्तनं यस्य
नाम संकीर्तनं यस्य
सर्वपाप प्रणाशनं
सर्वपाप प्रणाशनं
प्रणामो दुःख समना
प्रणामो दुःख शमना
तं नमामि हरिं परम।
स्तं नमामि हरिं परम्।
नाम संकीर्तनं यस्य
नाम संकीर्तनं यस्य
सर्वपाप प्रणाशनं
सर्वपाप प्रणाशनं
प्रणामो दुःख समना
प्रणामो दुःख शमना
तं नमामि हरिं परम।
स्तं नमामि हरिं परम्।
ॐ श्री हरये नमः।
ॐ श्री हरये नमः।
ॐ श्री हरये नमः।
ॐ श्री हरये नमः।
यसरी हामी भागवतलाई यहाँ विश्राम गरेका छौँ। भागवत कहिले